अहिले अमलाको रुखमा छु म। यो अमला मैले 50वटा बोट लगाएको थिएँ। अहिले त्यो मध्ये 10-11वटा बोटहरू फलेको छ, हेर्न सक्नुहुन्छ। यो 10-11 यो आफ्नै बारीको कान्लाहरूमा लगाएको छ। अब पहिले त यो जङ्गलमा पाइन्थ्यो, यो बिरुवा के लिएर किनेर लिएर आएर जङ्गल बनाउन खोज्या होला भनेर गाउँलेले भन्नुहुन्थ्यो। हजुर अँ, अहिले बजारमा प्रशस्त बिक्न थालेपछि त ठिकै गरेको रहेछ, यो राम्रै रहेछ भन्नुहुन्छ। हजुर अँ, हो। 4 वर्ष भयो, 4 वर्षमा अहिले यत्तिको फलेको छ। यसलाई व्यावसायिक खेती प्रवर्धन गर्ने भनेर केही मैले सामाजिक सञ्जालहरूमा पनि खेती गरेको देखेको थिएँ। मैले अहिले आफ्नो यो बारीको डिलमा लगाएको यो जिल्ला वन कार्यालयबाट लिएको बिरुवा हो। अहिले मैले यो बिरुवा 50वटा हुर्काएको छु। 50वटा हुर्काएको मध्ये अहिले 8-9वटामा यसरी फलेको छ। केही जङ्गली जनावरहरूले पनि यसलाई नष्ट गर्ने, भाँच्ने र यसको सिजन नभइकन यसलाई खाने समस्याहरू छ। त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा पनि म बुझिरहेको छु। अहिले म बजारमा माग भएको हुनाले यो नेपालको महान पर्व चाडपर्व दसैँ तिहार नजिकै गर्दा बिपी राजमार्गमा धेरैभन्दा धेरै यात्रुहरू हिँड्ने र चोक चौतारीहरूमा रोकिँदाखेरि आफ्नो धङधङ्गेको शरीरलाई स्वाभाविकै रूपमा एउटा कन्ट्रोल गर्नको लागि यो स्थानीय अमला किनेर खाने गर्छन्। त्यो भएको हुनाले अहिले माग बढेको छ। अहिले म रुखमा चढेर टिप्दैछु, हेर्नुहोस्।